Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभाको गोर्खा क्षेत्र नम्बर 2 मा पराजित भएका नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठ राष्ट्रिय सभामा उम्मेद्वार बनेका छन्। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालयको बैठकले प्रवक्ता श्रेष्ठसहित 16 उम्मेद्वारको नामावली टुङ्गो लगाएको हो। श्रेष्ठ प्रतिनिधि सभामा गोर्खा 2बाट समाजवादी पार्टीका बाबुराम भट्टराईसँग पराजित बनेका थिए। यसअघि राष्ट्रिय सभामा आउने भनिएका वामदेव गौतमको नाम भने 16 जनामा परेको छैन। त्यस्तै नेकपाका स्कुल विभागका उपप्रमुख तथा स्थायी समिति सदस्य विदुराम भूषाललाई पनि नेकपाले राष्ट्रिय सभामा उम्मेद्वार बनाउने प्रस्ताव अगाडि ल्याएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। शुक्रबार बिहान बसेको सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको हो। नेकपाले 16 जना उम्मेद्वारहरूको नाम सचिवालयले टुङ्गो लगाएको पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले बताएका छन्। निर्वाचनका लागि 20 गते मनोनयन दर्ता गर्ने समय तोकिएको उनले बताए। प्रवक्ता श्रेष्ठका अनुसार प्रदेश नम्बर 1 मा महिलातर्फ इन्दु गौतम, दलितबाट गोपी आछामी र देवेन्द्र दाहाल अन्यबाटको नाम टुङ्गो लगाएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा तुलासा दाहाल महिला, राधेश्याम पासवान दलित, प्रदेश नम्बर 3 मा गङ्गा बेलवासे महिला, विदुराम भूषाल अन्य र गण्डकी प्रदेशबाट नारायणकाजी श्रेष्ठ अन्य, भगवती नेउपाने महिलाको नाम टुङ्गो लगाएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा विमला घिमिरे महिलातर्फ अपाङ्गता तथा अल्पसंख्यकबाट जगप्रसाद शर्मा, अन्यमा गोपाल भट्टराई, प्रदेश नम्बर 6 मा मायाप्रसाद शर्मा अन्य, सुमित्रा विशी महिला तथा सुदूरपश्चिम प्रदेशमा तारामान सुवार अन्य र शारदा भट्ट महिलाबाट उम्मेद्वारको नाम सचिवालयले टुङ्गो लगाएको छ। नेकपाले प्रदेश नम्बर 2 मा राष्ट्रिय जनता पार्टी राजपा र राजपा नेपालसँग सहकार्य गर्ने निर्णय यसअघि नै गरिसकेको छ। एकजना अर्थमन्त्री युवराज खतिवडाको ठाउँमा राष्ट्रपतिले मनोनयन गर्नेछन्। नेकपासँग राष्ट्रिय सभा सदस्यका लागि तालमेल गर्ने राष्ट्रिय जनता पार्टीको आजकै बैठक जारी उम्मेद्वार टुङ्गो लगाउने बताएको छ। आज साँझसम्म उम्मेद्वारको टुङ्गो लगाउँछौँ, राजपाका महासचिव केशव झाले भने। 9 माघमा 18 राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदैछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग संसदको बहुमतले गरेको निर्णयको विरोध गर्ने नैतिकता नभएको टिप्पणी गरेका छन्। पुस 11 गते सभापति देउवाले बहुमतका आधारमा विभागको संख्या बढाउने, विधानको क्रियाशील सदस्यता सम्बन्धी धारणा निलम्बन गर्ने, तरुण दलको म्याद थप्ने र 2077 सालको फागुनमा महाधिवेशन गर्ने निर्णय गराएका थिए। संस्थापन पक्षले बहुमतका आधारमा गरेको निर्णय मान्य नहुने भन्दै शेखर लगायतका संस्थापन इतर पक्ष चिडिएको छ। संस्थापन इतर पक्षले केन्द्रीय समितिको बहुमतले गरेको निर्णय फिर्ता नभएसम्म पार्टीको कुनै पनि औपचारिक बैठकमा सामेल नहुने घोषणा गरिसकेको छ। सभापतिले संसदको बहुमतका आधारमा गरेको निर्णयलाई गलत भन्ने नैतिकता राख्नुहुन्न, डाक्टर कोइरालाले भने। पार्टीभित्र बहुमतका आधारमा निर्णय गरेर अघि बढ्ने तर संसदको बहुमतका आधारमा गरेको निर्णय गलत भन्ने यस्तो पनि हुन्छ। यदि यस्तो हो भने पार्टीमा बहुमतले गरेको निर्णय गलत हो भन्ने अधिकार हामीमा छ। डाक्टर कोइरालाले महाधिवेशन कांग्रेसको उज्ज्वल जस्तै भएको बताए। महाधिवेशन भएको उत्सव मनाउने कुरा हो, उनले भने। सभापति देउवा चुक्नुभयो, बहुमतका आधारमा निर्णय गर्नुभयो, अल्पमतको कदर गर्नु भएन, हामीले त्यो उत्सव मनाउन पाएनौँ। कोइरालाले देउवा एउटा गुटको मात्र सभापति हुन खोजेको आरोप पनि लगाए। उहाँले आफूलाई सबैको सभापति बनाउनु भएन, उहाँ एउटा गुटको मात्र सभापति रहेको पुष्टि भएको छ, कोइरालाले थपे। पुस 11 गतेको केन्द्रीय समितिको निर्णय खारेज गर्न माग गर्दै कोइरालाले भने, महाधिवेशन कार्यतालिका सच्याएर मङ्सिरमा ल्याउने, केन्द्रीय समितिको क्रियाशील सदस्यताको छानबिन गर्न 5 सदस्यीय समिति बनाउने र अब विधान विपरीत काम गरिदिन भनेर प्रतिबद्धता जनाउने हो भने सहमति हुन सक्दछ। कोइरालाले नेपाली कांग्रेसको इतिहासमै पहिलो पटक एउटा गुटको मात्र महाधिवेशन गर्ने निर्णय गरेकोमा टिप्पणी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले 1 किलो सुनसहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। अवैध तरिकाको दुबईबाट नेपाल भित्राएको सुनसहित भारतीयलाई पक्राउ गरिएको हो। एसएसपी रामकिश कृपाल शाह नेतृत्वको प्रहरी टोलीले सुनसहित भारतीयलाई पक्राउ गरेको प्रहरीले जनाएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आगामी माघको पहिलो साताभित्रै चिनी मिल र उखु किसानको समस्या समाधान हुने जानकारी दिएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा समय लिई उनले चिनी मिललाई किसानको बक्यौदा चुक्ता गर्न निर्देशन दिइसकेको बताएका हुन्। उखु किसान आन्दोलनमा छन्, चिनी मिलमा समस्या देखिएको छ, किसानले उखुको उचित मूल्य नपाएको कुरा छ। मन्त्री भट्टले भने चिनी मिल र उखु किसानका समस्या सम्बोधन गर्न कार्यदल गठन गरिसकेको छ। कार्यदलले 15 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउँछ। उनले चिनी उद्योग र उखु किसानका प्रतिनिधि बीचमा छलफल गरिएको र चिनी उद्योगीले किसानलाई दिनुपर्ने भुक्तानी तत्काल गर्न निर्देशन दिएको बैठकमा जानकारी दिए। उखु किसानका 11 बुँदे मागमा सरकार गम्भीर रहेको र समग्रमा उखु खरिद र बिक्रीलाई सहजीकरण गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री भट्टले प्रश्न पारे। उनले लुम्बिनी र वीरगञ्ज चिनी कारखानालाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा गृहकार्य भइरहेको पनि जानकारी गराएका थिए। मन्त्री भट्टले विदेशमा चिनी आयात गर्दा 40% भन्सार बढाएको र चिनी ल्याउने प्रतिबन्ध लगाइएको जानकारी समेत दिए। बैठकमा सांसदहरू रमेश प्रसाद यादव, बलराम बाँसकोटा, प्रकाश पन्त, रामप्रीत पासवान, डाक्टर विमला राई पौडेलले वर्षैपिच्छे उखु किसान र चिनी मिलको समस्या दोहोरिने हुँदा दीर्घकालीन समाधान खोज्न सुझाव दिएका थिए। सरकारले ल्याएको सूचना प्रविधि विधेयकको विरोधमा भिडियो सन्देश जारी गरेको भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाप्रति कटाक्ष गरेका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गगन थापाको नाम नलिकनै बास्कोटाले सामाजिक सञ्जालमा जथाभावी लेख्नेलाई पावरको भरमा उठबस गराएको आरोप लगाएका हुन्। जसले भिडियो सन्देश जारी गर्नुभएको छ उहाँले आफू विरुद्ध लेख्नेलाई उठबस गराएको बिर्सनु भएन, बास्कोटाले भने। त्यति बेला कानुन थिएन, शक्तिको आडमा गैर कानुनी रूपमा उठबस गराइयो, अहिले कानुन बनेको छ अनि कानुनकै विरोध गर्ने। प्रतिनिधि सभाको विकास तथा प्रवृत्ति समितिबाट सूचना प्रविधि विधेयक पारित भइसकेपछि सांसद थापाले विधेयकका विरुद्धमा सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश जारी गरेका थिए। बास्कोटाले सरकारका विरुद्धमा नागरिकहरूलाई उचाल्ने प्रपञ्च रचिएको भन्दै सरकारको प्रतिरक्षा गरे। सरकारले पेश गरेको उपसमितिले थप समृद्ध गरेको र प्रतिपक्षी दलका सांसदहरूले दिएको सुझाव पनि समेटेको विधेयक हो भन्ने कुरा किन बिर्सेको बास्कोटाले प्रश्न गरे। आफै कानुन बनाएर अनि त्यही कानुनको विरुद्धमा भ्रम छर्ने मन्त्री बास्कोटाले प्रयोगकर्ताले व्यक्तिगत रूपमा दर्ता गरेर मात्र सामाजिक सञ्जाल चलाउन पाउने भनाई हल्लाको मात्र भएको दावी गरेका छन्। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुलाको कालापानी, लिपुलेख र लिम्पुवा धारा लगायतका क्षेत्रमा सीमा विवाद सम्बन्धी विषयमा संसद संकल्प प्रस्ताव प्रस्तुत गरिएको छ। सरकारको सीमा विवादलाई सशक्त रूपमा कूटनीतिक र उच्चस्तरीय राजनीतिक पहल कदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्र रहँदै आएको भारतीय सेना हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन प्रस्तुत गरिएको उक्त प्रस्तावमा उल्लेख छ। राष्ट्रिय सभाको बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचेतक खिमलाल भट्टराईले प्रस्तुत गरेको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सचेतक सरिता प्रसाईले समर्थन गरिन्। प्रस्ताव प्रस्तुत गर्दै सचेतक भट्टराईले लिपुलेख लिम्पुवाधुरा भारतीय भूमिमा राख्नु अविभाज्य नेपालका लागि सही नहुने बताएका थिए। सबै दलले भारतीय सेना फिर्ता गर्न एकता प्रदर्शन गरेको सरकारले यसलाई सशक्त रूपमा कूटनीतिक पहल गर्न प्रस्ताव दर्ता गरिएको उनले बताएका छन्। प्रस्तावमा कालापानी लगायतका सबैतिरको सीमा समस्या समाधान गर्न सहयोग पुग्ने, सीमा सम्बन्धमा गरिएको पहल निष्कर्षमा पुर्याउन सहयोग पुग्ने उल्लेख छ। अन्तर्राष्ट्रिय नदी सिद्धान्तका आधारमा महाकालीको मुहान र सीमा सम्बन्धी समस्या समाधान गर्नुपर्ने सांसद भट्टराईले बताएका छन्। सबै प्रमाणले उक्त भूमि नेपालको भन्ने निश्चित रहेको प्रस्तावमा उल्लेख छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच शुभकामना आदान प्रदानसँगै समस्या समाधान गर्ने विषयमा पनि कुराकानी भएको सांसद भट्टराईले सुनाएका छन्। धेरै सीमामा समस्या दक्षिणतिरै रहेको उल्लेख गर्दै उनले उत्तरतिर भएका समस्या पनि समाधान गर्न एकताबद्ध भएर लाग्न आह्वान गरे। प्रस्तावको समर्थन गर्दै प्रमुख प्रतिपक्षी दलकी सचेतक प्रसाईले सत्ता र प्रतिपक्षले राष्ट्रिय एकताका लागि संयुक्त प्रस्ताव प्रस्तुत गरेको बताएकी छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कूटनीतिक तथा नापी सम्बन्धी प्राविधिक टोली नेपाल भारत सीमा निरीक्षणमा निस्किएको छ। भारतीय नक्सामा नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेख र कालापानी राखेपछि नेपाल सरकारले स्थलगत अध्ययनका लागि सीमा निरीक्षण समिति गठन गरेको थियो।
भारत र चीन दुवैतर्फको सीमा निरीक्षणका लागि समिति गठन भए पनि प्रतिकूल मौसमका कारण भारततर्फका सीमा निरीक्षण तथा अवलोकनका लागि टोली प्रस्थान गरेको छ। निरीक्षण समितिको नेतृत्व परराष्ट्रका भारत समेत हेर्ने दक्षिण एसिया महाशाखाका प्रमुख यज्ञबहादुर हमालले गरेका छन्। टोलीमा नापी विभागका महानिर्देशक प्रकाश जोशी पनि छन्। नेपाल भारतको सीमातर्फ कालापानी र सुस्ता बाहेकको सीमा क्षेत्रमा सीमाङ्कन भइरहेको छ। दार्चुलादेखि ताप्लेजुङसम्मको नेपाल भारतको सीमाको 1880 किलोमिटर दूरीमध्ये दार्चुलाको लिम्पुवाधुरा, कालापानी र लिपुलेख तथा सुस्तामा विवाद छ। भारतले लिम्पुवाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा 395 वर्ग किलोमिटर र सुस्तामा 14,000 हेक्टर नेपाली भूमि अतिक्रमण गरेको छ। भारतले अतिक्रमण गरेको भूभागका सम्बन्धमा सन् 2014 नेपाल भारत बीच परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट टुङ्ग्याउने सहमति भएको थियो। तर भारतीय पक्षको व्यवस्थाका कारण संयन्त्रको बैठक अहिलेसम्म बसेको छैन। उत्तरतर्फको सीमा निरीक्षणका लागि नेपाल चीन समितिको संयोजकमा परराष्ट्र मन्त्रालय चीन समेत हेर्ने उत्तर पूर्वी एसिया महाशाखाका प्रमुख कालीप्रसाद पोखरेल रहेका छन्। चीनतर्फको अध्ययन र निरीक्षणपछि हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। दुवै समितिमा परराष्ट्र सहित गृह, रक्षा र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रतिनिधि छन्। मन्त्रालयबाट सहसचिव र प्रहरीतर्फ प्रहरी नायब महानिरीक्षक संलग्न रहेको बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभाले भारतले अतिक्रमण गरेको नेपाली भूमि रक्षा र कालापानीबाट भारतीय सेना हटाउने संकल्प गरेको छ। सीमा विवादमा कूटनीतिक र उच्चस्तरीय राजनीतिक पहल गर्ने सभाले सरकारलाई निर्देशन गरेको छ। नेपाली भूभाग अक्षुण्ण राख्न भारतका अतिक्रमित भूमि फिर्ता गर्न र कालापानीबाट भारतीय सेना हटाउन बैठकले बिहिबार सर्वसम्मत संकल्प प्रस्ताव पारित गरेको हो। नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईको संकल्प प्रस्तावलाई काङ्ग्रेस सचेतक सरिता प्रसाईको समर्थन जनाएकी थिइन्। सीमा सम्बन्धी विषयमा उच्च स्तरको अभूतपूर्ण एकता कायम रहेको सन्दर्भमा सशक्त ढङ्गले कूटनीतिक र उच्चस्तरीय राजनीतिक पहल कदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रमा वर्षौंदेखि रहेको आएको भारतीय सेना हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन यो संकल्प प्रस्ताव प्रस्तुत गर्दछौँ। प्रस्तावमा छ। लिम्पुवाधुरा, लिपुलेख, कालापानी लगायतका नेपाली भूमि समेटेर भारतले नक्सा सार्वजनिक गरेकोमा सभाले आपत्ति जनाएको छ। हाम्रो देशको अविभाज्य भूमिलाई समेटेर भारतले नक्सा सार्वजनिक गरेको सन्दर्भमा नेपाल सरकारको पहलमा सर्वदलीय बैठक आयोजना भई सम्पूर्ण राजनीतिक दलबाट नेपालको उक्त भूभाग र सो भूभागमा रहेको भारतीय सेना फिर्ता गरी नेपाली सीमाको रक्षा गर्न दृढ राष्ट्रिय अडान कायम भइसकेको छ, संकल्पमा भनिएको छ। राष्ट्रिय सभाले सीमा सुरक्षाका मामिलामा सम्पूर्ण दल र नेपाली जनताको अभूतपूर्ण एकता कायम गर्न नेपाली सेनामा देखिएका समस्या सीमामा देखिएका समस्या समाधान राष्ट्रिय सहमतिका आधारमा गर्न र नेपाल भारत उच्चस्तरीय प्राविधिक समूहद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहल निष्कर्षमा पुर्याउन सरकारलाई निर्देशन गरेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले लिपुलेख, लिम्पुवाधुरा र कालापानी क्षेत्रमा सीमा समस्या रहेको स्वीकार गर्दै भारतले समस्या समाधानका लागि तयार रहेको जानकारी गराएको बताए। नयाँ वर्षमा अवसरमा प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको टेलिफोन वार्तामा पनि दुई देश बीचको समस्या समाधान गरी नयाँ रूपमा सम्बन्ध विस्तार गर्ने कुराकानी भएको परराष्ट्र मन्त्री ज्ञवालीले जानकारी दिए। ज्ञवालीले भने, वार्ताबाटै समस्या समाधान गर्न भारत तयार रहेको स्पष्ट आएको छ। दुई देशबीच वार्ताका लागि अनुकूल समयको पर्खाइमा छौँ। यसअघि प्रतिनिधि सभाका राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कूटनीतिक र राजनीतिक तवरबाट सीमा विवाद हल गर्न सरकारलाई निर्देशन दिइसकेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभाले भारतसँगको सीमा विवाद सम्बन्धी विधेयकको संकल्प प्रस्ताव स्वीकृत गर्दै कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सीमा विवाद सम्बन्धी राष्ट्रिय संकल्प प्रस्तावमाथिको बिहिबारको बैठकमा छलफल सर्वसहमतिले स्वीकृत भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारलाई निर्देशन दिएका हुन्। सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधनको नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देशन गर्दछ, उनले भने। संकल्प प्रस्तावका प्रस्तावक नेकपाका सांसद खिमलाल भट्टराईले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रता, क्षेत्रीय अखण्डताको विषय कुनै पनि देशका लागि जीवन मरण र निर्णायक प्रश्न बन्ने भन्दै कालापानी, लिम्पुवाधुरा र लिपुलेख नेपालीका लागि त्यति नै विषय बनेको बताए।
तथ्य र प्रमाणका आधारमा ती भूभाग आफ्नो भनेर दावी गरिएको भन्दै उनले सुगौली सन्धिले तय गरेको नेपालको सीमा कायम गर्नतर्फ पहल गर्नुपर्ने आवश्यकता औँलाएका छन्। काङ्ग्रेस सांसद सरिता प्रसाईले प्रस्तावको समर्थन गरिन्। उनले सीमा विवाद मिलाउन सरकारले कूटनीतिक पहल गर्न नसकेको र प्रधानमन्त्रीको तहबाट पनि छलफल नभएकोमा आपत्ति जनाए। सीमा विवाद मिलाउने सन्दर्भमा भारतसँग कुरा गर्न केले रोकियो भन्दै उनले प्रश्न गरिन्। प्रस्तावमा नेपाल सरकारद्वारा जारी कूटनीतिक पहललाई अझै सशक्तका साथ अघि बढाउन र उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न, यस मामिलामा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्ण एकतालाई कायम राख्न, नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्याहरूको समाधान राष्ट्रिय सहमतिका साथ अघि बढाउन, नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न निर्देशन गरिएको छ। प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सांसदहरूले नेपालको सम्पूर्ण भूभागको भौगोलिक नक्सा सार्वजनिक गर्न, सीमा सुरक्षा तैनात गर्न, सीमा क्षेत्रमा जनतालाई भौतिक सुविधाको व्यवस्था गर्न, भारतीय सेनालाई कालापानीबाट फिर्ता गर्न र सीमा सुरक्षाको समस्या तत्काल समाधान गर्ने उपयुक्त बाटो अवलम्बन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। छलफलमा उठेका प्रश्नको सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सीमा विवाद कूटनीतिक ढङ्गबाट समस्या समाधान गर्नेमा सरकार विश्वस्त रहेको र सोही अनुसार काम अगाडि बढाइरहेको स्पष्ट पारे। सुगौली सन्धि र त्यसका चारवटा पूरक सन्धिको बारेमा जानकारी दिँदै उनले नेपालको सीमा सुगौली सन्धिलाई नै आधार मानेर गरिएको र सोही सीमा अहिले नै कायम रहने बताएका थिए। उनले नेपाल भारत सीमा क्षेत्रमा 8753वटा सीमा स्तम्भमध्ये 8000 भन्दा बढी सीमा स्तम्भको पहिचान भइसकेको र बाँकीको खोजी पनि भइरहेको सदनलाई जानकारी गराएका थिए।